छोरालाई यसरी गिराउनको लागि मुद्दा हालेको देख्दा त यो त एकदमै कस्तो खालको घटना जस्तो लाग्छ कि मलाई एकदमै नराम्रो लाग्यो कि यस्तो सुन्दाखेरि।
हो नि नानी, हो।
हामी सबैले यति माया गरेर आएको छौँ होइन।
एकदमै एकदमै।
चलो जन्म दिने त आमा त हो नि त, भोलि त्यो आमा पनि अहिले आफ्नै बलबुतामा उभिएर गरेर खाइरहेकै छ। भोलि आमा नसक्ने भयो भने त त्यही छोराले हो हेर्ने। अनि मुद्दा हाल्नु पर्ने यस्तो अवस्थै के, यस्तो गाली बेइज्जत के गर्यो होला र?
भने आफै भनेको हिजै भनेको
हामीले त अहिलेसम्म सुनेको छैन, यत्रो वर्षदेखि हेर्दै आएका छौँ हामीले त, होइन र?
हो।
त्यही त, कहिले आमाको
हो नि।
आमामामा,
बारेमा नराम्रो बोलेको कहिले एक वचन
मान्छेले भए
अहिलेसम्म हामीले उसले एक वचन आमाको बारेमा नराम्रो भनेको सुनेको छैनौँ है। अब व्यक्तिगत उनीहरूको घरभित्र भयो होला त त्यो हामी जान्दैनौँ, अब भगवान् जाने त्यो त होइन।
अँ,
हो नि।
त्यही त।
के अरे गिटी कुटेर आमाले नानी गिटी कुटेर भए पनि लिएर खुवाएको छ कि बच्चालाई, गिटी कुटेर भयो भने यति दुःखले कति गरेर हुर्काएको हुन्छ नि बच्चाहरूलाई नानी। अनि त्यस्तो माया
झन् कस्तो छ भने दुइटै छोरा के अब बुढा पनि नभएको दुइटै छोरा झन् यस्तो सङ्गतमा बिग्रेको छ कि एउटा बहिनीको होइन। त्यो बहिनीले अर्का घरमा भाँडा माझेर लुगा धोएर होइन यताउति गरेर भए पनि त्यो बच्चा सुध्रिन्छ कि भनेर उसले त्यो दुइटा बच्चालाई एउटा त्यो हुन्छ नि सुधार केन्द्र ऊ राख्ने ठाउँ, त्यस्तोमा लगेर राखेर एक दिन त सुधेर लाने मेरो बच्चा भनेर त्यस्तो हिम्मत नहारेर उसले त्यस्तो गरेर राखेर एउटा र दुई दुईवटा ल्याएर त
त्यही त्यही त।
त्यस्तो गरेको पनि छन् के यहाँ आमाहरू होइन। मैले भन्न खोजेको त्यो हो,
त्यही त नि।
अनि
न बाउको सपोर्ट छ न कसको सपोर्ट छ, एउटा काम गरेको भरमा दुई दुईवटा बच्चालाई त्यस्तो गरेर राखेर एक दिन त सुध्रेला नि मेरो बच्चा अवश्य नि भनेर भन्छ उसले।
अनि
यस्तो हिम्मत त्यो रोगो देखेर त मलाई यति ऊ लाग्थ्यो, हामी त रियलमा देखेको त त्यो झन्।
यस्ता कैयौँ कहानी छ, कैयौँ कहानी छ है।
तर यस्तो के अब सिङ्गल भनेर सिङ्गल पनि यहाँ होइन धेरै छन् हाम्रा दिदीबहिनीहरू होइन। अब दुःख गरेको पनि धेरै छन् होइन, त्यत्तिकै बसेर खान त कसले पाउँछ र होइन, दुःख त गर्नु पऱ्यो नि, आफ्नो लाइफ जसले पनि गरिरहेको छ नि। त्यो
अनि
दुःख भन्ने कुरा चाहिँ हाम्रो पेट
हो नि, दुःख त
होइन
जहाँ छ
गर्नुपर्छ नि,
आमा भन्नु त्यो पनि ठिक होइन कि।
त्यहाँ गर्नुपर्छ क्या, जो कहिले पनि हो कि होइन? सबैले बुझ्ने कुरा चाहिँ यो हो कि कहिले पनि छोराछोरी परिवारको लागि होइन क्या।
सबैले गर्नुपर्छ।
त्यो चाहिँ यो चाहिँ कस्तो भने
त्यही त,
त्यो मनै नरमाइलो भएछ कि
निर्चय कर्म हो कि यो भनेको कर्तव्य हो है, एउटा कुरा। अर्को कुरा चाहिँ यति यति म मेरो पेट छैन भने त मैले दुःख किन गर्नुपर्छ त?
त्यो त निभाउनु परिहाल्छ नि।
अब आजको दिनमा आएर अब मसँग मेरो छोराछोरी मसँगै छैन भने म के को लागि काम गरिरहेको छु त? तर मैले गर्नुपर्छ नि त, मैले खानु पर्यो नि त, होइन र? त्यसरी हो नि त एउटा है।
त्यही त।
यो सबै भनेको हुर्काउने काम भनेको त्यो चाहिँ हाम्रो एउटा कर्तव्य हो। अर्को कुरा रह्यो एउटा के चाहिँ उहाँले धेरै कुराहरू के गर्नुभयो भन्दाखेरि म यस्तो आमा उस्तो आमा।
मलाई एउटा कुरा अलिक चित्त बुझेन कि उहाँले जुन त्यो बोडकास्टमा मेरो छोराले मलाई कहाँ बस्नुहुन्छ के भनेर सोध्यो भनेर उसले भनेको पनि छ होइन, त्यो
अब
हजुर
भनेको छ। फेरि हिजो फेरि लाइफमा फेरि के अरे घरपेटीले मलाई यस्तो गर्दा पनि बाबु भन्दाखेरि जेसुकै गर्नु भनेर भन्यो भन्दाखेरि त्यो कुराहरू दुई तिनटै कुरा फेरियो कि त्यो कुरा चाहिँ
अँ त्यो कुरा चाहिँ मलाई पनि चित्त बुझेन, किनभने बाबुले नै
विश्वासै नलाग्ने कुरो हो क्या त्यो।
चित्त बुझेन।
मैले उहाँलाई एक समय मैले सोधेको थिएँ, आउनु चाहनुहुन्छ भने पहिलाको कुरा भुलाएर आउनु चाहनुहुन्छ भने welcome भनेर भनेको थिएँ।
हो नि,
तर उहाँले आफ्नो परिवार रोज्नुभयो भनेर बाबुले त्यहाँ भनेको थियो। अनि उहाँ बहिनीले पनि
त्यही भनेको
त्यहाँ बाबु भन्दा नि उहाँको मुखले उहाँले लाइभ बस्ने बेला पनि भन्नुभएको छ कि भन्नुभएको छ, त्यो होइन मैले भन्न खोजेको त्यो त हामी छौँ नि भाइ हेर्ने मान्छेहरू त।
भन्नुभएको थियो, भन्नुभएको थियो, दुइटैले भनेको थियो। अँ अँ
उहाँले मेरो बाबुले घर बनाउने आउनुहुन्छ कि मम्मी भन्दाखेरि होइन सोधेको छ भनेर उहाँले आफै भन्नुभएको छ, सोधेको छ भनेर।
अँ हो, सुनेको मैले पनि त्यो छ होला, त्यहाँ क्लिप पुन्दी छ होला।
अब उहाँले सोधेकै छ होइन भयो नि, कुरा धेरै फेरिएको देखियो कि हामीले पनि होइन।
अँ अँ अब अहिले
आमा हो, हामीले पनि त्यस्तो घृणा त हामी गर्दैनौँ होइन, रेस्पेक्टै गर्छौँ। उनीहरू होइन राम्रो भएर देखेको हामीलाई पनि चाहना छ होइन, होइन त्यस्तो ए नहेरोस् नहेरोस् भन्ने हामीले नि भन्दैनौँ होइन। तर कुरा चाहिँ अलि एउटै हुनु पर्यो, सही हुनु पर्यो होइन। अब उहाँले हिजो अब बाबुले मलाई जोड जोड भन्दाखेरि जोड दिएको भए कुरा त्यसमै सामिन्थ्यो कि होइन।
हो नि,
अनि
त्यही त हो नि। कति बाबुले
क्लियर हुन्थ्यो होइन। यस्तो के अब हामी आमाको खिलाफ पनि होइन, छोराको ऊ पनि होइन होइन, हामी बिचमा जो सही जो सही उसको साथ दिने मान्छे हो।
कुरा केही होइन,
किनभने अब हाम्रो नजरमा चाहिँ अब जे भए पनि एउटा टुहुरा छोरा होइन, टुहुरा छोरा भनेर हामीले माया गरेको, अब यति धेरै आमाहरूले माया गर्दा त उहाँ त झन् खुसी हुनुपर्ने होइन। उहाँले यत्रो परवरिस, मैले यत्रो दुःख गरेर सङ्घर्ष गरेर हुर्काएको भन्नुहुन्छ होइन।
हो नि, हो नि, बुद्धिमानी आमा हो भने
यदि साँच्ची नै हुर्काएको हो भने
होइन होइन, कहाँ हामीले त्यस्तो नमिलोस् नगर भन्दा हामी त मिलेर बसेको त हामी एकदम खुसी।
अब यी किन नि हामी त उनीहरू मिलेको झन् उनीहरूको परिवार एक ऊ भएको कति देख्नु छ, कति देख्नु, त्यो दिन पनि अवश्य आओस् पनि होइन, आओस् पनि। त्यसको लागि
हामीले त मिलाउने हो, हामीले छुटाउने होइन, हामीले त मिलाउने हो।
त्यस्तो हामी एउटा आमा भएर आमा छोरा छुटेको देख्न चाहन्छौँ र त्यो कदापि पनि हुँदैन।
त्यही त,
त्यही त, त्यो त चाहनै
त्यस्तो हामी आमा हो, हामी पनि आमा हो, हाम्रो पनि सन्तान छ। आमा छोरालाई छुटाउने भनेको त्यस्तो भनेको हाम्रो त मनमा 100वटा मनमा एउटा पनि छैन, एउटा कुनामा छैन पनि होइन। त्यस्तो सोच्दैनौँ पनि हामी। तर अनि अहिले नानीहरू केटाकेटी नै छ, अब उहाँ पनि सक्षम हुनुहुन्छ। फेरि मैले यसरी दुःख गरेर सङ्घर्ष गरेर बाबुलाई पढाएको लेखाएको भनेर भनिराख्नु भएको छ हो।
त्यही त।
उहाँले यत्रो बनाउनु भयो, अब पखेटा लगाइदिनु भयो। अब हुँदाहुँदै यत्रो माया गर्ने उहाँको छोरालाई यत्रो माया गर्ने जनताहरू निस्किए। हामी सबैले माया गर्छौँ, साथ सपोर्ट गर्छौँ। उहाँले गर्व गर्नुपर्छ, किनकि छोराछोरी त पढाएर लेखाएर बाटो लाउनु कम्ता करोडौँ करोड खर्च गर्नुपर्छ र पनि हुँदैन
नानी जन्मदेशी कर्म पनि दिन पर्छ, जन्म पनि दिन पर्छ, कर्म पनि दिन पर्यो क्या।
न, कति कति गर्नुपर्छ नि।
आमा हो नि, हामी त आमा हो नि।
अनि त्यो दिनुपर्छ।
होइन, हामी उहाँलाई पनि हामी नराम्रो भन्दैनौँ, नराम्रो हामी किन भनौँ होइन।
कहिले पनि म कहिले उहाँलाई नराम्रो त
अब यो कुरामा कुरा यसो गर्दै भए यसो नभन्दै भए हुन्थ्यो भन्ने कुरा हो। अब उहाँले त्यसरी भन्नुभन्दा बाबुले हिजो जोइन गर्नु जोइन गर्नु भन्ने बेला जोइन गरेर कुरा गरिदिएको भए पनि एकदम राम्रो हुन्थ्यो होइन।
भन्ने मात्रै हो।
अब मलाई भेट्दैन, मसँग फोन उठ्दैन भनेपछि अब लाइफमै बसेर उ गर्दै हुन्थ्यो, फोन हान्ने बेला उठाएर कुरा गरेको भए नि हुन्थ्यो भन्ने कुरा के। अब जुन उहाँले त्यस्तो गरिसकेपछि होइन फेरि बेलुका आएर यो कुरा गर्नु पनि जरुर थिएन जस्तो लाग्छ कि मलाई।
त्यस्तो मात्रै हो। अनि त
होइन, मान्छेले होइन अब लाइफमा आएर बसेपछि तलबाट क्वेसन त त्यसै आउँछ। अब हामी केही नहुनेलाई त यसरी आउँछ यी भनेपछि उहाँलाई झन् आइहाल्छ नि, त्यो कुरा त उहाँले नि बुझ्नुपर्छ।
त्यही त हो नि।
त्यही त यस्तो किन छोराले बल्ल बल्ल राम्रो गरिराखेको छ, त्यस्तो समयमा आमा भएर खुसी मान्नुपर्छ, साथ दिनुपर्छ।
त्यही त
मैले यसो गरेँ भने मेरो छोरालाई असर हुन्छ होला भनेर झन् पछाडि हट्नुको सट्टा झन् यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो।
पर्छ हो।
किन हामी सबै आमा हो नि त, आमा हो, आमा छोरा त्यस्तो भएको हामी बन्दै हामीलाई मन पर्दैन। उनीहरू दुईजना एक उसमा एउटै फ्यामिली भएर बसेको हामीलाई एकदमै मनपर्छ। त्यो भएको हुनाले छोराहरूले गल्ती गरे भने आमाहरूले त फकाउनु पर्छ, छोराहरूलाई फकाइ फुलाइ गरेर कसरी हुन्छ आफ्नो हातमा ल्याउनु पर्छ। अब उनीहरू त उमेरको उमेरै त्यस्तो हो। त्यो भएको हुनाले फेरि एउटा कुरा यस्तो पनि हो, आफ्नो छोरा भइसकेपछि के भयो, फेरि गयो कि क्या हो,
होइन होइन, के भयो, बोल्नु बोल्नु।
कसको आइडी जाने?
के भयो?
बोल्नु न बोल्नु, तपाईँ फोन आएर जानुभएको हो,
ए ए त्यही त, के पो भयो, म त सनसन गइ जानुभयो,
के भयो, के भयो?
तपाईँ त बोलिदिनुहोस् न।
होइन,
के भन्दै थियो बिर्सी पो गएँ अब फेरि, भन्दा भन्दै बिर्सी पनि गएँ फेरि अब। अनि त्यस्तो लाग्छ। अनि छ यस्तो, अनि फेरि एउटा कुरा, छोरा आफूलाई जतिसुकै जेसुकै लागि छोराले मन पराएको मान्छेलाई आफूले पनि स्वीकार गर्नुपर्छ, अनि छोरालाई सजिलो हुन्छ होइन।
हो नि, हो नि,
अब आफूले मन पराएको मान्छे आमालाई मन पराइदिएन भने छोरालाई असजिलो हुन्छ होइन। त्यस्तो खालको वातावरणहरू आमाले सिर्जना गर्नु हुँदैन। र अनि जति पनि यो अब छताछुल्ल यसरी आमा छोराको रिस्तालाई यस्तो गरेर कसले पनि स्याबासी दिँदैन, किन मान्छे त मजाक मात्रै उडाउँछ। यस्तो नभएको भए हुन्थ्यो। आफ्नो छोरा हो, आफ्नो सन्तान, एक दिन न एक दिन आफ्नो खुन हो नि, आफ्नो खुन कहिले पनि जतिसुकै जे गरे पनि आफ्नो आमालाई कहिले भुल्नै सक्दैन, आमालाई माया गर्छ, परेको बेलामा उसले गर्नै पर्ने हुन्छ र गर्नु पनि पर्छ होइन, गर्नु पनि पर्छ होइन, गर्नु पनि पर्छ।
गर्छ गर्छ नानी, किन नगर्नु, गर्छन् बिचरा।
अनि
दुःख, आमाको दुःख त देख्न सक्दैन कि कसैको बच्चाले पनि नानी, कसैको बच्चाले पनि आमाहरू दुःख पाएको कसैले पनि देख्न सक्दैन कि।
कसैको बच्चाले पनि सक्दैन, किन अहिले त उहाँ आफै सक्षम हुनुहुन्छ नि त, उहाँ आफै सक्षम हुनुहुन्छ, मजाले गरिराख्नु भएको छ आफैले सबै कुरा। अब छोराहरूले छोराभन्दा धेरै अगाडि धेरै धेरै कुराहरू गरिराख्नु भएको छ, त्यही भएर पनि छोरा ढुक्कै भएको हुनसक्छ होइन।
अनि त्यो भएर छोरालाई गरी खानु दिनु, आफूले मजाले गरी खानु भएको छ। भोलिको दिनमा आफूले नसकेको अवस्थामा हेरेन कुरेन भन्ने त्यो भनेको छुट्टै कुरा छ होइन। अब अहिले फिलहाल चाहिँ यस्तो नगर्दा उनीहरू मिल्दा हुन्थ्यो। आफ्नो छोरा पो त, आफ्नो छोरा पो त, आफ्नो खुन पो त, 10 महिना आफूले 9 महिना उ गरेर यहाँ संसार देखाएको हो। अनि यत्रो परवरिस गरेर यत्रो बनाएको छोरालाई यत्रो बनाएर एक्कासी यस्तो गर्नु भनेको त रोपेको फुललाई फुल्न आँटे बेला निमोठेर मारेको जत्तिकै हो होइन।
हो नि।
त्यस्तो हुन्छ, त्यस्तो नगरिदिएको भए हुन्थ्यो होइन।
हो नि, भर्खरै हुर्किएको बिरुवा हो नि त नानी, भर्खरै हुर्किएको बिरुवा हो।
बिरुवा हो नि त, कति एउटा सानो बिरुवालाई रोपेर त्यसलाई हुर्काउनु, फल्ने फुल्ने बेलासम्म बनाउनुको लागि कति सङ्घर्ष, कति त्यसलाई गोडमेल कति उ गर्नुपर्छ होइन।
त्यो बिरुवालाई कन्ट्रोल गरेर सबैले गर्नुपर्छ।
हरेक कुरा मिलाएर पानी मल सबै कुरा मिलाएर बल्ल बल्ल अब हामीले फुलाउनु खोजेको बेलामा चाहिँ उसलाई उखालेर निमोठेर मारेको जस्तै हुन्छ होइन। यसो नगरिदिएको भए आमा हो, छोराले गल्ती हजारौँ गरे पनि आमाले माफ गर्नुपर्ने हुन्छ होइन।
हो नि।
आमा नै झुकेर भए पनि, अहिले झुके पनि, जति आमा झुके पनि पछि उहाँ नै धेरै उठ्नुहुन्छ, किनभने उहाँ सन्तान उहाँको हो नि त। हामी त जतिसुकै जे गरे पनि हामी त केही पनि होइन।
नानी, अर्काले आफ्नो मेरो बच्चालाई अर्काले केही भन्यो भने त हामीलाई कति रिस उठ्छ नि नानी।
अबै कति उठ्छ उठ्छ नि,
आफै आफ्नो बच्चालाई कसैले केही भन्छ भने यति रिस उठ्दैन भने उहाँ त आफ्नै आफ्नै रगतको डल्ला होइन, आफ्नै सन्तान होइन, आफ्नै रगत होइन।
उठ्छ नि, आफ्नो सन्तान हो होइन। अनि उहाँको चित्त दुख्छ भने नि, जस्तै उहाँको चित्त दुख्छ छोराले गर्दा उहाँ धरधरी रुनु चित्त दुख्छ भने छोराको पनि चित्त छ, छोराको पनि कोही छैन, बाबा हुनुहुन्न होइन, उसको मामाले घरको बाजे बोजू पनि हुनुहुन्न होइन।
हो नि।
जति भएको यता मामा मौली नै हो, आमा नै हो होइन। त्यो भएको हुनाले आफ्नो मात्रै चित्त होइन, छोराको चित्त पनि उसको पनि दुख्छ नि त, ऊ पनि मान्छे हो नि त।
ए
त्यही माथि हामी त अब आमा त कम्तीमा अब 40-45 पुग्नु भयो होला, ऊ त सानै छ नि त, सानै साँच्चै भने अरू उसँगैको बच्चाहरू अहिले
सानै सानै बल्ल 22 वर्षको त हो नि, अब 22 वर्षको हो नि, सानै होइन, हाम्रोदेखि त सानै हो त्यो त। हाम्रो छोराछोरी त बाबुले यसो गरेर खाउ न बाबु, उसो गरेर खाउ न बाबु।
मेरो त भन्दैछु नि, मेरो त छोरालाई के अरे 22-25 वर्षसम्म त बिस्तारामै खानेकुरा लगिदिनु पर्थ्यो हौ, खा बाबु भनेर। अनि मेरो आफ्नो छोराको तुलनामा त ऊ त कहाँ हो कहाँ हो महान, त्यत्रो आफ्नो जिम्मेवारी।
21 वर्षको बच्चा, 22 वर्षको बच्चाले यस्तो राम्रो गरेर बसेर आफ्नै आफ्नै गरेर खाएको नि जिम्मेवारी निभाएको छ।
अनि आफ्नो जिम्मेवारी निभाएको छ, आफै गरी खाएको छ, गरी खानु दिनु होइन, गरी खानु दिनु जस्तो लाग्छ मलाई।
खुसी हुनुपर्छ आमा, यति खुसी हुनुपर्छ कि।
हो पछि आफूलाई आफू दुःख पाएको बेलामा त्यस्तो बेलामा हेरेन भने त्यतिखेरको कुरा छुट्टै छ। अहिले त उहाँ आफै सक्षम, कति राम्रो गरी कति खुसी हुनुहुन्छ उहाँ, कति राम्ररी गरी खानुभएको छ। अनि किन त्यसो नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो सोचमा चाहिँ।
हो नि।
त्यही हामी आमाको खिलाफ कदापि होइन, किन हामी पनि आमा हो नि त, हाम्रो पनि त छोराछोरी छ नि। अनि आमा र छोरा छुट्टिएको त्यस्तो भएको त हामीलाई त कति मन पर्दैन। उनीहरू एउटै फिल्ममा एउटै उसमा उनीहरू त्यस्तो भएर आएको भए अझै उनीहरूको व्यापार बिजनेसमा कति राम्रो हुन्थ्यो भनेर म त्यस्तो लाग्छ। त्यो भएको हुनाले अनि हामी आमा भएको नाताले हामी उमेरमा पनि परिपक्व, सम्बन्धमा आमा ऊ भएको हुनाले अलिकति आमाले नै यस्तो कुरामा चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। तर जुन कुरा यो चाहिँ एकदमै नराम्रो हो आफ्नो छोराछोरीको, के अब भोलि गएर छोरालाई मुद्दामा जितेर छोरा जेलै पर्यो भने पनि, बुहारी जेल पर्यो भने उहाँलाई शान्ति मिल्छ त, खुसी लाग्छ त? आफ्नो छोराले सजाय दिएर खुसी लाग्छ? रिस नलाग्नु पर्ने हो।
के भन्दै हुनुहुन्छ कि
हजुर।
यो खुसी नहुने भएको भए त यो कुरा नै आउने थिएन कि, त्यही भएर यो कुरा त गर्न जरुरी नै छैन त। यही त उहाँले खुसी देख्न नसकेर त त्यो भइरहेको हो नि खासमा भन्ने हो भने त।
एउटा कुरा नि त हामीले चाहिँ यस्तो मिठास हामीलाई आफ्नो छोराछोरी सम्झेर बोलेको छ नि यो कुरा त। तर यो कुरामा चाहिँ उनीहरूको आमा छोराले नै बुझ्ने कुरा होइन। छोराले भन्यो मेरो मम्मी पहिला यो भन्यो होइन, अनि बाबुले कतिचोटि फोन हान्यो, एकाहार बाबु किन हानिस् फोन भनेर एकाहार हप्काउनु पनि सकिन्थ्यो होइन।
फोन नउठाउने कारण, लाइभमा पनि त्यत्रो रिक्वेस्ट गर्दा पनि नउठाउने कारण, अनि तैँले यो गरेस् भने म फोन उठाउन भन्ने कारण, ए तिमीले फोन नगरे म उठाउँदिनँ भनेर चाहिँ रुने कारण, सबै कुरा लुगाउने कारण के त? अनि त पर्कस्तै त्यो बाबुको अगाडि राम्रोसँग कुरा खोल्न पर्ने थियो नि त।
त्यही त। अँ,
त्यहाँ त राम्रो नराम्रो कुरा खर्च यत्रो लाइभमा बिजी भारत भएपछि अनि कुरा पनि एउटा दुइटा कुराहरू पर्कस्तै हुन पर्यो कि त्यहाँ त।
एकदम प्रष्टै।
छुपाएर के गर्ने? छुपाएर त त्यो छोराले त सबै उनी आमा छोरामा जम्मै देखिसक्यो भने जनताले झन् मुख हेरेर होइन, आँखा हेरेर इसारा नै काफी छ, जनताले झन् इसारा नै काफी छ, सबै बुझ्छ जनताले झन्।
त्यही
होइन,
रोएर कहानी बताउने, छोराले फोन गर्दा नउठाउने, नानी
त्यही त,
होइन, मुद्दा आफूले हाल्ने फेरि उसमा लाइभमा आएर रुने,
रोएर कहानी बताउने,
त्यही त,
रुने।
छोराले मुद्दा हाल्ने त होइन, के गर्नु नि?
त्यो त अलि त्यो त हामीले त हामी पनि आमा भएको नाताले गरेको एउटा सम्मान ले तरिकाले हामी आमा तोली बोलेको हो होइन। तर त्यस्तो रोएर जितेर त्यस्तो गरेर त हुँदैन, त्यस्तो काम कहिले पनि सफल हुँदैन होइन। त्यो बाबु र त्यो बुहारी भर्खर नयाँ बुहारी घरभित्र आएको छ, अनि मुद्दा भने त इष्टमित्रले के भन्छ होला त्यहाँ? नातागोता सबैकै हुन्छ। यता आफ्नो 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 माउलीतिर पनि माइतीतिर पनि नातागोता छन्, के भन्छ होला त्यो नातागोताले?
मुद्दा भन्ने चिज त म त
अनि उता झन् छोरा बुहारीको झन् इष्टमित्र छ, नयाँ इष्टमित्र हो, साई सम्धि भएको ठाउँ, इष्टमित्र भएको ठाउँमा बोल्ने तरिका यो हो त, काम गर्ने तरिका यो हो त, गरी खाने ढङ्ग यो हो त।
ए नानी
यस्तो बेइज्जत गर्ने नानी एउटा जे भए पनि होइन, जे भए पनि भित्रभित्र गरेर सल्टाउनु पर्छ जे काम, त्यस्तो बेइज्जत गरेर हुँदैन क्या, त्यस्तो राम्रो हुँदैन।
हो नि, आफ्नो छोरा हो, आफ्नो छोरा हो, आफ्नो छोरा
उही पनि आफ्नै छोरा हो, जे भए पनि आफ्नो आफ्नो भित्रभित्र जे जे काम भए पनि होइन, तर छोरालाई चाहिँ जति नै पर फाले पनि ह्या भने पनि त्यो छोरालाई चाहिँ भगवान्ले एउटा रक्षा गरून् होइन त्यो केटालाई।
हो नि,
तर त्यस्तो गरेर त त्यस्तो गर्नु त हुँदैन। मुद्दा मामला पुलिस चौकी भने बाबुले के भनेको छ, मैले त यस्तो झेल्दै आएको छु, अहिले त दुई तिन पटक हो मैले भोग्दै आएको छु, तिमीलाई नराम्रो लाग्यो होला भनेर चाहिँ बिचरा बुढीलाई सम्झाएको छ है।
एउटा कुरो के
सम्झाउनु बिचरा त्यो बुहारी त बिचरा हकानिदियो नि त।
हो नि,
अनि यस्ता यस्तो चिजमा परेकै ऊ त सँगै जे भए पनि ठाउँमा फुलफुल हुर्केको केटी हो, जे भए पनि यस्ता यस्तो उसलाई
पढेको छैन उसलाई।
एउटा कुरो नि केशरी बहिनी, एउटा कुरो नि केशरी बहिनी, अब यहाँनिर जति पनि अब बहिनीले अब भनिराख्नु भएको कुराहरूमा कतिको सत्यता छ त्यो उहाँलाई मात्रै थाहा छ होइन।
थाहा छैन।
कतिको यहाँ आएर सत्य बोल्नु भएको छ, यहाँ उहाँ छानबिन गर्ने उपरवाला छ होइन। कसले झुट बोल्दैछ, कसले के गरिरहेको छ, उपरवाला छ। आफूले आफूलाई कहिले ढाँट्नु सकिँदैन र उपरवालाले कहिले छल्नु सकिँदैन।
झऱ्यो कि म त।
को कसको मनमा के छ, गर्नु खोजेको के हो होइन, यसको भरपाई चाहिँ अब सबै अब म उपरवालाले नै दिन्छ जस्तो लाग्छ मलाई।
त्यो यस्तो हो कि यो सोसियल मिडियामा नि जति पोल खोल्यो उति नै पोल झन् एकदम फैलिन्छ कि। यो त यो कुरा नगर्दै राम्रो हुन्छ, किनभने आफूले सुरुमै सबै गल्ती गर्ने, आफूले जिस्काउने, आफूले जुनै त्यो बाबुले जे काम लिएर आउँछ नि अगाडि, अब भोलि अब मेरो ऊ हुन्छ, अब सबै प्रचार हुन्छ भन्ने बेलामा आजै फेरि ड्याङ्ग फेरि धोका लगाइदिन्छन्। अनि त्यस्तो गरेर काम छोरा कहिले उँभो हुन्छ? गरी खायो भने छोडिदिनुपर्छ, त्यस्तो धोका
अब
आफ्नो छोराले गरी खाएको, आफ्नो छोराले गरी खाएको आमालाई खुसी हुनपर्छ।
लगाउनु त्यही त।
आमा मेरो छोरालाई यत्रो सारा संसारले मेरो नेपालमा
यसो विचार गर्नु कि यो यसो विचार गर्नु, जुनै काम आहा नि त्यो काम जहिले पनि धोका लगाएरै छोडेको छ कि मान्छे मन पलाएको मान्छे र मन मनै गरिदिन्छन् बिचमा त्यस्तो शत्रु जुम्ताएपछि अनि जो जिस्काइदिएपछि अनि मान्छेको हरेक दुचार हो मान्छे ए बिचरा भन्छन् होइन, धेरै जस्तो मान्छेले बल्ल खाइस् भन्ने हुन्छ नि त। त्यस्तो शत्रुहरूसँग काम कहिले पनि गर्नुहुन्न।
आमा भएर,
आमा भएर आमाको नाताले जे भए पनि त्यही त, छोडेर गए पनि एउटा आमाको नाता देखाउनु पर्छ क्या।
त्यो अरूले गर्दा बरु अरूले गर्छन्, अरू शत्रु हुन्छ कि अरूले गर्दा मानिन्छ, तर आफ्नै आमाले आफ्नै आमाको प्रहार चाहिँ अलिकति सुहाएन
आमा भएर त्यस्तो।
आमा भएर त्यस्तो गर्नु हुन्न कहिले पनि।
कि यहाँ।
मान्छेले कस्तो कस्तो उहाँ ए वृद्धाश्रममा गएर कति आमा भनेर कति खानेकुरा लैदिने के के गर्ने गर्छन्, एउटा धर्मको लागि नै गर्छ मान्छेले। अनि आफूले पाएको छोराछोरीलाई मुद्दा मामला त्यत्रो दुनियाँ दुनियाँ गरेपछि अनि राम्रो कहाँ हुन्छ? त्यो त कहिले पनि राम्रो छोराले पनि मनमा लेखेरै राख्छ होइन।
मुद्दाको धप्पा लाउनु, मुद्दाको धप्पा लाउनु सुहाएन हौ।
त्यस्तो चिजहरू छोरा मान्छे झन् लेखेर राख्छन्, छोराको मनमा कहिले गर्नुहुन्न।
त्यो पनि अब कता कता ठुलो म्याच्योर्ड 30, 35, 40 वर्ष पुगेको कता कता ठुलो बिजनेसम्यान ठुलो मान्छेले भए पनि हो भनेपछि भगवान्, भर्खरको चाहिँ चिचिला बच्चालाई।
यहाँ त बाबुले भर्खर पलाएर बोला 2-3 गौरा उगल्दैछ होइन। यसमा हरेक आमाले अरूले साथ नदिए पनि आमाले साथ दिने ठाउँमा झन् सब मान्छेलाई भड्काउने र अनि जिस्काउने। आमालाई हिजो कति गाली आयो बिचरा उसलाई है, यता गएर भएन बिचरा, उता गएर आमातिर गएर हुन्छ कि उता गरेर हुन्छ कि कुपुत्र भनेछ मरे हुन्छ बाँचे फाइदा छैन, त्यस्तो गाली दिनुभन्दा त्यस्तो
अनि ए त्यो छोरालाई
तर नि जुन जुन आमाहरूले नि, जुन जुन आमा अथवा आमाहरू अथवा दिदीबहिनी को कोहरूले त्यो कुपुत्र मरे हुन्छ, जो जो मान्छेले त्यस्तो कमेन्ट
ए नानी त्यो
त्यो जे पनि मान्छेलाई त्यस्तो गाली
लेख्यो नि,
सराप आफैलाई फर्किन्छ नानी, त्यो सराप आफैलाई फर्किन्छ,
गर्ने मान्छेहरू राम्रो होइन कि, त्यस्तो गाली दिने होइन नि त।
त्यो लेख्ने मान्छेलाई पनि को सही भन्ने कुरो चाहिँ पक्कै थाहा छैन।
किनभने त्यो निर्दोष बच्चालाई, त्यो निर्दोष बच्चालाई उनीहरूले सराप दिएको, निर्दोष बच्चालाई सराप दिएको आफैलाई फर्किन्छ, आफैलाई फर्किन्छ।
एउटा ऊको भरमा त्यस्तो गरिरहेछ, जसले गरेको छ त्यो चाहिँ आफैलाई लाग्छ है।
त्यो निर्दोष बच्चा हो नि छोरालाई।
त्यस्तो कुपुत्रो भन्दैन नि उसको बिचरा, उसको भाग्यमै त्यस्तै थियो होइन। कुपुत्रो भयो नि भयो, अब तुरा भयो नि भयो, जे भयो नि भयो, माया पाछ, यो जनताहरूको माया पाएको छ,
होइन, त्यो आमाको लाइफमा त्यो
त्यही त
चिन्न सकेको छन् सबैले।
आमाको भ्युवर्सहरूले त्यस्तो ल्याउँदाखेरि त्यो आमाको मनमा अलिक ठिक लागेन रहेछ
त्यो आमाको भिडले नै हो त्यसो गरेको।
अनि खुसी लाग्छ त आमालाई, छोरा कुपुत्र
के होला?
अनि त्यो
मरे हुन्थ्यो भन्दा आमालाई खुसी लाग्छ।
हामी हेर्नु न, अब हामीले नपाएको त्यसलाई नपालेको, न छिमेकी हो न के हो, उहाँ काट्नु बस्ने हामी पोखरातिरको मान्छेहरू होइन।
यस्तो मन खान्छ हाम्रो गोजी लोइयो,
यतो कहाँको कहाँको चारै देशको मान्छेले यति माया गरेर यस्तो माया त्यसलाई 3 वर्षदेखि देखाउँदै आएको छौँ भने होइन, यो हरेक चिजमा त्यो केटा रुन्छ नि, रुन्छ, दुखी हुँदाखेरि हाम्रो मन नै यति दुखी हुन्छ कि, तर त्यो त जे भए नि
माया लाग्छ गोजी लोइयो।
आमाको मन किन त्यति कठोर भएको होला?
त्यत्रो कठोर भएर त्यो मुद्दा मामला होइन।
नभन्नु न, मलाई चिसो लाग्छ। कुपुत्र नभनिदिनु न, तिनीहरूले बोल्नेले बोलिहाल्यो कि कुपुत्र नभन्नु न, मलाई घोच्छ कुपुत्र भन्दा।
अनि अनि भनिसक्यो सबै सुनिसक्यो हामीले भने आएर थोरै फेरि तपाईँ बोल्ने। अनि त्यहाँ त जे आउनु गराइसक्यो आमाले, अनि पोडकास्टमा गएर त्यहीँ जे भएको भन्ने ढाँट्ने होइन, यो ढाँटेको छ।
तिनीहरूले के गर्नु? अब हामीले पनि छोराछोरी, हामी पनि बाउ बिनाकै छोराछोरी हुर्काएर बसेको छौँ कि कुपुत्र नभनिदिनु न।
त्यो त त्यो तपाईँको के छ सबै हामीलाई थाहा छ, देखाउन जरुर छैन होइन, चुप्प लाएर बस्नु।
र त नि कस्तो चिसो लाग्छ त्यो छोराछोरीलाई त्यसो बोल्दाखेरि। नभन्नु।
ए नानी होइन, निर्दोष बच्चालाई यिनीहरूले जे जे भन्छन् आफैलाई फर्किन्छ नानी। त्यो निर्दोष छ त्यो बच्चा, त्यो निर्दोष बच्चालाई नलियो सराप हाल्छ, तिनीहरू आफैलाई फर्किन्छ, आफैलाई फर्किन्छ।
त्यो त त्यही हो, एकछिन राम्रो हुन्छ होइन, खराल खन्नु खन्नु आफै पस्ने हो कि त्यो खरालमा त राम्रो होइन।
होइन हो कम्तीमा
किनभने हामी त्यो केटालाई हामीले चिनेकै छैन थियौँ होइन, तर 3 वर्षदेखि त्यो केटाको कहाँ बस्यो कहाँ हो कहाँ मुटो सबै हामीलाई चर्चा गरेर कति हेर्दै आएको, त्यसो फेस हेरेर हामीले फेस परेर हामीले यो आज यो दुखी छ, यो गरिब छ है, यो आज यो भएको छ, यो भएको छ, हामीले यति त्यसको फेस हेरेर हामीले सबै थाहा पाउँछौँ कि, तर त्यो आमाले यतिकन बुझिदिएको भए हुन्थ्यो कि, आमाले बुझ्न सकेन नि त।
होइन, त्यो अनुहार हेरेर पनि जति कस्तो माया नलागेको
यस्तो गरेर यस्तो छोरालाई तल पारेर कुनै राम्रो भएर हिँड्नु त राम्रो हुँदैन, त्यस्तो बरु गिदी गुदी खान नपरोस्, त्यस्तो चाहिँ राम्रो हुन्छ।
एक दुई दिनको झिलिमिलीले के हुन्छ, पछि त उयो हुने त हो नि त।
भोलि बिहानमा त्यो 50 भन्दा माथि 60सम्म बाँच्यो भने नि त्यहाँसम्म पुगेपछि बल्ल थाहा पाइन्छ, ए म पहिला यस्तो थिएँ
भोलि
ए
अहिले यो भयो भन्ने थाहा
त्यही
बहिनी के भन्नुहुन्छ,
हुन्छ क्या।
छोरा त्यही बुहारी नानी, भोलि त्यही छोरा त्यही बुहारी चाहिन्छ है।
उमेर पनि भन्दैन, रोगले कतिखेर के हुन्छ थाहा हुँदैन मान्छेलाई
त्यही हो चाहिने भोलि।
भोलि त्यही छोरा त्यही बुहारी चाहिन्छ, हेरिराख्नु होला भोलि जसलाई जसलाई हेला उसको ठेला, त्यस्तो हो नि नानी,
होइन। अनि अनि
अनि यो
जसलाई हेला बुहारी ठेला।
यस्तो गर्नु
बुहारी र भाइ नि अलिकति कामहरू केही बिजनेसहरू निकाल्न लाग्यो भने अनि फेरि के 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 गरेर फेरि बिगारेकै छ होइन। अनि त्यहाँमा फेरि एउटा छ नि एउटा साया, फेरि जहिले तहिले केक काट्ने होइन, दुनियाँ दिवाना गरी साया, त्यो साया फेरि जहिले त्यो थाप्लामा सेतो हग्ने, बाहिर निकालेर सेतो हग्ने, अनि त्यो गाडीमा हिँड्दा सेतो हग्ने, त्यो के चाहिँ हो त्यसलाई पनि बरु यसो छामछुम गरी यसो फाले हुन्थ्यो। त्यो साया पनि के खालको साया हो त्यो, यो पनि नगर्दा हुन्छ अब होइन।
त्यही त।
त्यही त हो, के हो क्या हो यो आफ्नै आफ्नै आमा छोराको लफडा देख्दा साह्रै नरमाइलो लाग्यो, किनभने हामी त आमाको दुश्मन पनि छोराहरूले
यो त गर्नै नपर्ने थियो कि, जे दुःख भयो भने भित्रै गर्ने होइन। यो बेजित गरेर यत्रो दुनियाँ हिजो यत्रो रोएर है मान्छेले कम गाली त बिचरा त भाइको बाबुको नि मुख यति रातो भएछ कि हकानेर है, कस्तो मुख देख्दै चिर लागेको मलाई त छ्या।
तर सुन्नुहोस् है, यो जो जसले नबुझिकन गाली दिइरहेछ नि, उहाँहरूले गाली दिनुभन्दा अगाडि असली भिडियोहरू पहिल्यैदेखि सबै युट्युबभरि टिकटकभरि छ, सुरुदेखि हेर्नुहोस् होइन सबैजनाले।
त्यो त मान्छेले मौका पायो नि त, मौका दिएपछि मौका छोप्दैनन् सँगैले, अनि त्यो छोप्दैन मौका, अनि मौका
किनभने यो कुराहरू एकछिन पर्नुहोस् है,
मौका छोप्यो
दिएको कसले त मौका दिएको, दिनेले
सुरुदेखि नै
भने तिनीहरूले।
दिए मौका, अनि छोपे सँगैले।
र त एकैछिन पर्नु है त्यो सुरुदेखि नै उहाँले आमाले जे जे भन्दै आएको त्यही कुराहरूमा मात्रै यो बाटो यो हल्लाइरहेको छ। त्यो केटाकेटीले त केही नै बोलेकै छैन। सुरुमा घर देखाउने आमा टिकटकमा आएको बेलामा नि तलबाट त्यो आमा पक्षको मान्छेहरूले, यो विरोधी मान्छेहरूले अनेकका कमेन्ट लेखेपछि मेरो आमालाई आफ्नै संसारमा खुसी दिनुहोस् है, केही पनि नभन्नुहोस्, उहाँको आफ्नै संसार। उसले शब्द बोलेको भनेको त्यति हो होइन।
त्यही हो, त्यही हो।
एकछिनमा यसै शब्दमा आमाले नाना थरी बोल्यो। अनि त्यही टिकटकमै भन्नुभएको थियो उहाँ सुरुको दिन आएर मामा माइती मामालाई भनेको पनि मैले दिन जेलेन मात्रै हो, नभए त्यसपछि कहाँ हेर्छ र भनेर उहाँ आफैले भन्नुभएको थियो, पहिलो कुरो।
उतिखेर भने
अर्को फेरि अब यो केटाकेटी छोरा बुहारीलाई पनि जे जे बोल्दै आउनुभयो उहाँले आफैले बोल्दै आउनुभएको छ, यो केटाकेटी कहिले केही बोलेकै छैन। यो कुरा त सबैले बुझ्नु पर्यो, सबैले हेरिदिनु पर्यो कि जहिले बारम्बार त्यो एउटा नाबालक भन्दा नि भयो, त्यो एउटा बच्चालाई यस्तो आमा कसरी अनि आमाको हक कसरी जनाएको भन्ने कुरो हो क्या। अब सानो बेलामा उहाँको श्रीमान बित्नुभयो, अब दुःख भयो, भएन भन्न मिलेन, श्रीमान बित्नुभयो। 6 दिनको आयुषले के अरे आयुषलाई आमाको काखमा हुर्याएर उहाँ काममा जानुभयो अरे, क्रियामा अब काममा बस्नु पर्यो।
नाम नलिनु के।
त्यसपछि त आमा छोरो नै बेग्लै भयो नि त त्यसपछि त, होइन र?
छोडिनु दिदी, त्यो जरादेखि नकोट्याउनु होइन, अहिले हालेको कुरा गर्नु, त्यो जरादेखि कुरा त हालेको भइरहेको छ, हामीले किन भन्ने
हजुर आमाले हुर्काउनु भयो।
नमस्ते सबैजना दिदीहरूलाई, आशा दिदी लगायत
होइन।
नमस्ते।
सबैजनालाई नमस्ते है। म पनि आएँ।
नमस्ते
नमस्ते बा, नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
किन मैले अब फेरि उहाँ आफू पनि त के अरे जागिर खानुभयो होइन, कता अब 3 वर्ष त उहाँले बोलेको कुरा है, यो हामीले बोलेको कुरा होइन।
हो,
म 3 वर्ष उसमा जागिर खाएँ, त्यो किनभने श्रीमान गुमाएकोहरूलाई सबैलाई नेपाल सरकारले जागिर दिएको थियो, त्यस क्रममा उहाँ नि जागिर खानुभएको छ। उहाँले बोल्नुभएको कुरा है, यो हामीले बोलेको होइन। 3 वर्ष जागिर खानुभयो, उहाँलाई चित्त बुझेन, दुबईतिर फेरि त्यो जागिर छोडेर दुबईतिर कहाँ जानुभयो। तर त्योभन्दा अघि चाहिँ उहाँको श्रीमान
त्यही त, पहिला त 3 वर्ष भन्नुहुन्थ्यो, अहिले त 11 वर्ष भन्नुहुन्छ त।
त्यो 11 वर्ष चाहिँ मान्छे बिचको कुरा हो, खास 3 वर्ष
के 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 कुरा गर्ने पात फेरेछ सब कुरा त।
पहिला 3 वर्ष भन्नुहुन्थ्यो, अहिले 11 वर्ष जागिर खाएको भन्नुहुन्छ।
यो सुन्नु
त्यो जे बोलेको त्यो जम्मै युट्युबमा अथवा पोडकास्टमा जम्मै रेकर्ड छ, सबै रेकर्ड छ, त्यो झुट बोलेर हुँदैन।
सबैमा छ नि, त्यो कुराहरू हेर्नु पर्यो, त्यो कुराहरू हेर्नु पर्यो के मेन मान्छेले कुरा भनेको। अब 6 दिनको बालक छोडेर छोड्नु पर्यो बिचरा, केही दोष छैन, भगवान्को लीलाले त्यस्तै गरायो होइन। अनि त्यसपछि उहाँ काम सिद्धाएर काठमाडौँतिर आउनुभएछ र भर्ती हुनुभएछ। उहाँले भने अनुसार है 3 वर्ष जागिर खाँदा गर्दा अनि फेरि छोडेर दुबईतिर गएको भनेर उहाँले आफैले भन्नुभएको एक कुरा। अर्को कुरा, आयुषको बाबा एउटा लड्का जवान एउटा देशको एउटा छोरो बनाएर सेना बनाएर ऊ बस्दाखेरि
त्यो नाम नलिकन बोल्नु है।
त्यही त नाम नलिनु भन्ने कि बारम्बार नाम लिनु।
मतलब अब ऊ बाउ आमा पनि त थियो नि मेरो विचारमा के। आज उहाँले जो भन्दै हुनुहुन्छ मेरो छोरो भनेर, उसको पनि त छोरो नै थियो उहाँको एउटा श्रीमान, उहाँहरूको बाउ आमा पनि हुनुहुन्थ्यो, उहाँको पनि बाउ आमा हुनुहुन्थ्यो, उहाँहरूसँग उहाँ कतिको ऊ थियो त्यो पनि हामीलाई थाहा भएन। तर हामी चाहिँ जे कुरा गरिरहेछौँ उहाँले बोलेको मात्र कुरा गर्दाखेरि के चाहिँ देखिन्छ भने अब श्रीमान गुमाएको श्रीमतीहरूलाई त्यति बेला कति 17-18 लाख पैसा पनि अब अरूले पायो भनेपछि उहाँले नै पाउनुभयो होला। अब त्यो क्रममा आमा छोरालाई दुःख सुख खाना त पुग्थ्यो नै होइन र? अनि बाँकी उहाँले कमाउँदै कमाउँदै पनि हिँड्नुभयो भनेको यो नृत्य कर्म हो नि त।
त्यो बेलाको त त्यो धेरै हो नि।
एउटा छोरो पाल्नलाई उसको बाबाकै पैसाले यहाँसम्म त पक्कै आयो होला। अब दुःख सुख कि जे जस्तो भए पनि सबैको जीवनमा त्यस्तै हो, सुखै सुख बसेर सुतेर खाने त हामीहरू जन्मेकै होइन कि, नृत्य कर्म त सबैले गर्नै पर्यो। आफूले जन्माएको छोरोमाथि तर अरू केही नगरे पनि लो माया ममता पनि, किनभने आफूले बच्चै बेलादेखि छोडेपछि भएन होला, यो पनि हामी मानौँ सबैले के, यो पनि मानौँ। किनभने आयुषको अब बाबुको लागि त हजुरआमा नै हुनुहुन्थ्यो, हजुरआमाले पालन पोषण गर्नुभयो, त्यही भएर त ऊ हुर्कै हजुरआमाप्रति यति धेरै समर्थन छ। यो कुरा बुझ्नु पर्यो। हामी चाहिँ अहिले के भनिरहेको छौँ भन्दा जो उहाँले बोलेको त्यही कुरा मात्रै हो नि त, त्यो पनि हामीले बोलेको होइन। उहाँ बारम्बार त्यो छोरालाई यस्तो विधि गर्दा, त्यो बुहारीलाई यस्तो विधि गर्दा के को लागि भन्ने कुरा हो क्या। उहाँ आफै कमाइराख्नु भएको छ, म मोडेल हो पनि भन्नुहुन्छ, उता चाहिँ जागिर पनि खायो भन्नुहुन्छ। अनि छोरा बुहारीसँग किन कन्ट्रोल गर्नु भएको के?
अनि पेन्सन पनि छ नि, छोरालाई मजाले बसेर छोरालाई पालेर बस्ने पेन्सन त सरकारले दिएकै छ नि।
अनि आजसम्म पनि उहाँ पेन्सनै खाएर बसिराख्नु भएको छ।
त्यसको माथि जागिर पनि
अनि सोध्नु भएको चाहिँ उहाँले के हो के मेन कुरा नबुझेको कुरा है।
त्यसरी थियो क्यारे।
अनि आफै एकतिर बोल्ने अर्कोतिर फेरि यो टपिक फेरेको देख्दा नि म त। अनि यो कुरा चाहिँ म चाहिँ अहिले उहाँलाई दोष लगाइरहेको छैन, जे जे उहाँले बोलिराख्नु भएको छ त्यो मात्रै हेर्नुहोस् सबैले,
होइन, त्यो पहिला सुरुवातको
सबैले त्यो हेर्नुहोस् अनि मात्रै तपाईँहरू कुरा बुझ्नुहुन्छ, अनि मात्रै तपाईँहरूले कसलाई भन्नुपर्छ अनि भन्नुहोस् के। त्यत्तिकै त बाबुलाई नानीलाई नभन्नुहोस्, कसैले पनि केही पनि नभन्नुहोस्। पहिला यथार्थ पहिला सुरुदेखिको हेर्नु लीला, त्यो केटाकेटीले के बोलेको छ र आमाले के
सुरुवातको त्यो
मलाई पनि एक दुईवटा कुरा कस्तो राख्न मन लाग्यो, भन्न मन लाग्यो।
बोल्नु भएको छ त्यो मात्रै हेरिदिनु भए पुग्छ के, अरू केही हामीले नराम्रो बोल्नै पर्दैन के
उहाँ
ल ल
कसैले।
मुस्कानलाई बोल्न दिनु त,
नानी, यता अर्को नानी बोल्नुहुन्छ अरे, ल बोलो बा, बोलो।
मुस्कान आउनु भएको छ, मुस्कानलाई बोल्न दिनु त।
दिदीले अघि भनिरहनुको कुरा पनि एकदम एकदम समय सान्दर्भिक पनि छ, सुनिरहेको अहिलेसम्म देखिरहेको सोसियल मिडियामा आइरहेको कुराहरू भनिरहनु भएको छ दिदीहरूले होइन।
हजुर।
मलाई चाहिँ के लाग्यो भने मेरो मात्र नितान्त मेरो मात्र है, मलाई लागेको कुरा मात्रै जे पनि हुनसक्छ। उनीहरूलाई चाहिँ उनीहरूमा समस्या केही थिएन होइन। सोसियल मिडिया भनेको चाहिँ युज गर्न नजान्दाखेरि चाहिँ जे कुरा पनि बिग्रिन्छ क्या। उनीहरू बिचको आमा छोराको कुराहरूलाई चाहिँ एकदम सेकेन्ड पर्सन बाहिरको मान्छेहरूले चाहिँ एकदम फाइदा लिइरहेछ कि।
एकदम एकदम
त्यो त 100।
उनीहरूमा सानो मनमुटाव छ होइन, त्यसलाई चाहिँ सल्टाउनको लागि चाहिँ बिचको काम चाहिँ बिचमा जोड्नुपर्ने काम चाहिँ कसैले पनि गरेको देखेन क्या। अनि यो घाटा भनेको चाहिँ हाम्रो बाबु नानीलाई अनि उसको आमालाई नै हुन्छ कि, मैले देखेको कुरा चाहिँ होइन।
हो नि,
यो यस
अनि
हो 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 नि।
पुलको काम चाहिँ अब गर्नु पर्यो कि हामीले, यो पुलको काम उसलाई के चाहिएको हो?
कुरा चाहिँ होइन, सुन्नुहोस् है नानी, कुरा चाहिँ एकदमै तपाईँले 100% कस्तो राम्रो कुरा गर्नुभयो, तर जोड्ने कसरी र कुन बाटो छ भन्ने कुरा हो।
आमा, यो पङ्खा अलिकति हटाउनु त, पङ्खा आयो, आउँछ।
त्यो केटाकेटी त बोलेकै छैनन् अहिलेसम्म।
साथीहरू नानी
अब एकताका बुहारीले तेरो आमा खोइ सासु खोइ भन्दा आमा जागिरमा हुनुहुन्छ बाहिर हुनुहुन्छ भन्दा म त यहीँ थिएँ कहाँबाट भनेर उहाँ नै उफ्रिनु भयो। अखेरी आमालाई यो कुराहरू बाहिरी कुराहरू केही नहोस् भित्रको कुराहरू भनेर उसले त एउटा आफ्नो आमा सासूप्रति इज्जतले ढाकेको कुरा थियो नि होइन, उहाँ आएर ब्राङ ब्रुङ बनाउनु भयो। अब भन्नुहोस्, अब दिन प्रतिदिन हरेक दिन उहाँ आएर यस्ता भनेछ उसो भने हरेक दिन एउटा एउटा कुरा खडा गरेको छ दोस्रो मान्छेसँग मिलेर। अनि भन्नुहोस् त कसरी कहाँ चाहिँ ठाउँ पनि अलिकति भए पनि चाहियो, त्यही पनि यिनीहरू त बोलेकै छैन छोरा बुहारी त। अनि नबोल्दा पनि मान्छेहरूले भन्छ गर्ने के के
बोलेकै छैन उनीहरूले त। त्यो दिनमा जुन दिनमा फर्स्ट लाइभ चाहिँ हाम्रो आयुषको फर्स्ट लाइभमा उसले कुरा गर्दाखेरि त्यस्तो नराम्रोसँग पनि केही भनेको थिएन। अब उसको मनमा कति नै भइसकेपछि उसले बोलेको हो होइन।
बोलेकै छैन। मेरो आमा र आफ्नो देऊ भनेको मात्रै हो नि त, हो कि ल भन्नु न, अझै पनि छ त युट्युबमा,
छ, उसले केही भनेको छैन। उहाँको जिन्दगीमा पनि दखल नदिनुहोस् कसैले भनेर कति राम्रोसँग भनेको छ होइन।
नदिनुहोस्। खुसीले
उसले नराम्रो गाली गलोज पनि एकदम मिडियामा भनेको छैन। तर यो
आयो कान्छी
भनेको छैन,
बिचमा चाहिँ हामीले सोसियल मिडियालाई चाहिँ एकदम थर्ड तरिकाले चाहिँ लैजानको लागि चाहिँ यिनीहरू दुईजनाको फाइदा लुट्नको लागि चाहिँ अर्को माध्यमहरूले
आयो, कान्छी आयो, आयो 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 कान्छी।
एकै शब्द बोलेको थियो, एकै शब्द।
चाहिँ एकदम बिगारिरहेको अवस्था छ कि अहिले। यसमा चाहिँ मैले के भन्छु भने हामी सबैजना के हामी यो बोर्डमा बसिरहेको आमाहरूभन्दा बाहेक पनि हाम्रो भाइहरू दाजुभाइहरू छ नि, यिनीहरूले चाहिँ अब चाहिँ हामीले के जान्नु जरुरी छ भने आयुषको आमाको जे जे जिन्दगीमा नितान्त जे जे जिन्दगीमा जे जे घटना घटे पनि हामीले चाहिँ यो फोटोहरू जोड्ने कामहरू हामीले गरेका छैनौँ होइन अहिलेसम्म।
मेरो आमाको संसारमा लाभो छ नि।
तर पनि हामीभन्दा पछाडि बसेका हामीभन्दा उमेरमा अलिक कम कच्चा भएका भाइहरूले पनि यो जोड्ने फोटो जोड्ने सोसियल मिडियामा ल्याउने कामहरू चाहिँ हामीले एकदम बन्द गर्नुपर्छ होइन।
हो।
मलाई लागेको हामीले गरेको त छैन, आमाहरूले गर्नुहुन्न, मैले पनि जान्दैन त्यस्तो गर्नलाई, मैले पनि गरेको छैन
कहाँ हाम्रो त्यस्तो धेरै आउनु
होइन। यो जोड्ने काम चाहिँ एकदमै बन्द गर्नुपर्छ।
हामीले लाइभ गर्नु पर्ने हो।
हामीले गरेनौँ भने यो सबै जोड्ने कामहरू सेकेन्ड पर्सनले गरेको हुनसक्छ कि यो बदनाम गर्नुको लागि होइन।
हजुर हजुर।
आमालाई पनि त्यस्तो टर्चर नगर्ने नि, आमालाई पनि गरी खान दिने हो नि, आमालाई त्यस्तो गर्नु हुँदैन
अब उहाँ चाहिँ यसरी उत्तेजित भएर मलाई चाहिँ यस्तो जोड्ने काम गर्यो भनेर चाहिँ मलाई मेरो मानहानि भयो, बाँच्नलाई मलाई गाह्रो भयो भन्ने आएको अवस्था छ कि
होइन, हामीलाई त आमासँग पनि त्यस्तो केही रेसिपी हामीलाई केही पनि छैन। हामीलाई त त्यस्तो हामीसँग त कहाँ त्यस्तो त हामी उयो छैन नि।
होइन।
हामी त एउटा यसरी ऊ नहोस्, यस्तो माहौल नहोस् भन्ने मात्रै हो।
छैन। हामीसँग लिङ्कै छैन। हामीभन्दा पछाडिका भाइ बहिनीहरू माया गर्ने भाइ बुहारीलाई माया गर्ने भाइ बहिनीहरूले पनि यस्तो नगरून्, अबदेखि गर्दा नि नगरून्।
त्यही त।
र हामीसँग लिङ्क नभएको हामीले नगरेपछि त पक्कै पनि यो फाइदा लुट्ने बिचको मान्छेहरूले चाहिँ यस्तो फोटो जोड्ने कामहरू गरेको हुनसक्छ होइन। त्यही भएर नि अनि हाम्रो भाइ बहिनीलाई असर कसलाई पर्छ त भन्दाखेरि चाहिँ
हो।
एकदमै हो बहिनीको
हाम्रो आयुस भाइलाई नै असर पर्छ। आखिरमा उनीहरू आमा छोरा हो, पछि चाहिने त उनलाई छोरा नै हो, आफ्नो छोराले गर्छ।
उनीहरू हो नि,
अहिले जति जे गरे पनि चाहिने छोरा नै हो। आमालाई गर्दाखेरि उसलाई पक्कै पनि चित्त दुखेको छ होइन। उसले रोकेर रोकिने कुरा पनि होइन कि यो एकदम थर्ड पर्सनले चाहिँ एकदम बिचमा यो बिगार्ने कामहरू गरिरहेको छ क्या।
फाइदा उठिरहेछ।
यो
यसलाई
हो हो
फोटो जोड्ने,
चाहिँ अब हामी एकदम संयमित भएर सबैजना एकदम लागि परेर यो यसलाई चाहिँ यो फोटो जोड्ने अनि एकजनालाई गिराएर अर्कोलाई माथि ल्याउने कुरा चाहिँ गर्दै गर्नु हुँदैन, गर्दै
हो, हुँदैन हुँदैन
यो फोटो
गर्नु हुँदैन।
हुँदैन,
हाम्रो भाइ बहिनीहरूलाई पनि गाली गर्नुपर्छ।
जोड्नु भनेको चाहिँ साँच्चीकै फोटो हो कि जोड्न मिल्ने हो यो?
हजुर, त्यही त, यो साँच्चीकैको फोटै हो भने पनि यो अगाडि ल्याउँदाखेरि चाहिँ समस्या पर्ने चाहिँ भाइलाई नै समस्या पर्न सक्छ कि यो।
त्यही त।
अब आमा यसरी रुँदै आइसकेपछि मिडियामा आइसकेपछि होइन, अब कसको बेइज्जत भयो त भन्दाखेरि भाइ यसरी लम्किँदै जाँदाखेरि प्रगतिको बाटोमा अगाडि अगाडि लम्किँदै जाँदाखेरि चाहिँ भाइलाई नै खुट्टा तान्ने कामहरू भइरह्यो नि त।
छोरा
यही कुराबाट ऊ
हो
हुन त
आमा रुँदै मिडियामा आउँछ, आउँदै गरेपछि भाइ खुड्कुले चढ्दै गरेको अवस्था छ, त्यसले असर पर्न सक्छ नि त भाइलाई, होइन त?
होइन, अब आमा त अब भाइ बोलोस् न, ऊ बोलेकै छैन, बोलोस् नबोलोस्, अब आमा त उहाँ बारम्बार नै आउनै भइरहेको छ होइन।
म त आइरहेको
आउने भन्नाले आउनु पर्यो, उहाँ आफ्नो काम गरोस्, आफ्नो कुराहरू गर्नुहोस्, केही छैन नि। तर छोरा बुहारीलाई चाहिँ अब यस्तो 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 कुराहरू चाहिँ निकाल्नु भनेको भएन कि।
छोरा बुहारीलाई गरी खान दिन पर्यो, छोरा बुहारीलाई गरी खान।
उहाँलाई मन पर्दैन रहेछ, वास्तै नगर्नु के बरु। एउटा के अरे +2 एउटा पढ्दासम्म त्यहाँ सँगै हुनुहुन्थ्यो होइन। अब त्यो किन त्यो सबैको कर्तव्य हो होइन।
अनि यसरी आयुषको मम्मीले पनि यसरी बुझ्दा हुन्थ्यो होइन। अब सोसल मिडियामा के अरे दुवैजना सबैजना घरको परिवार सबैजनालाई फाप्छ भन्ने पनि छैन होइन, दुवै हातमा लड्डु हुन्छ भन्ने पनि थिएन। मेरो बच्चाको राम्रो भएदेखि म त्यसैमा खुसी छु भनेर उहाँ पनि एक कदम पछाडि सरेको भए
अनि उहाँले त र त यो कुरा उहाँ स्वीकारेन भएन। अनि र त नि यो जे नै भइरहेछ उहाँले बोल्नु भएकै कुराहरूमा आधारित जहाँसम्म मैले देखेको त छैन होइन, मैले त देखेको छैन, तर जहाँसम्म त्यो फोटोहरूको कुरा पनि पहिलाको
त्यही मेरो पनि भनाइ त्यही हो, उहाँ बुझ्ने ठुलो मान्छे आमा हो, यसो गरिदिनु भएको भए हुन्थ्यो।
के अरे त्यो अन्तर्वार्ता दिएको बेलामा खिचेको त्यो फोटोहरू प्रुफ ल्याऊ, अब मलाई साथ देखाऊ यस्तो यस्तो भन्दाखेरि नि मान्छेहरूले हालेको होला कि, मैले त देखेको छैन होइन।
छु।
त्यस्तो अब त्यो जोडेर हाल्यो कि अर्कै दोस्रो मान्छेसँग जोडे हो कि साँच्चीकै हो कि, त्यो पनि हामीलाई त थाहा भएन होइन। यो विषय त मलाई बोल्नु छैन, तर
होइन। रियलमै त्यो फोटो रियलमै हो भने पनि अब रियलमै हो भने पनि आखिरीमा त समस्या त राष्ट्रमा आएर त भाइलाई नै पर्ने जस्तो
यो कुरा त अब मलाई र त यो मैले देखेको यो पनि छैन,
अब के अरे विशेष गरी त अब जो हो उसलाई थाहा हुनुपर्ने कुरा हो, अब हामीलाई त के थाहा हुन्छ र होइन?
त्यही
हामीलाई त के थाहा हुन्छ
सबै
होइन, हामीलाई
र।
हो
उहाँहरूलाई थाहा छ,
थाहा हुन्छ, अब जस्तै
होइन त उहाँलाई पनि थाहा होला
हामीलाई थाहा छैन होइन।
आमाहरू पनि होइन, मलाई नि यस्तो
हो नि,
उहाँले बोलेको कुरा मात्रै यस्तो यस्तो कुरा गर्नुभएको थियो।
जोड्न ओर्न केही गर्न आउँथेन। अनि त्यही त हाम्रो यो उसलाई चाहिँ आयुष फ्यामिलीलाई चाहिँ केले असर गरिरहेछ भन्दाखेरि यो चाहिँ आयुषको समर्थकहरूले चाहिँ फोटो जोड्ने काम गरिरहेछ, फोटो देखाउने, आमाको बेइज्जत गर्ने काम चाहिँ आयुषकैपट्टिको यो जनताहरूले गरेको भन्ने चाहिँ यसो झट्ट हेर्दाखेरि त्यस्तो देखिन पुगेको छ क्या, त्यस्तो पुगेको छ।
मलाई त यहाँ लाइभ खोल्नु आउँदैन, जोड्नु तोड्नु कुरो त्यस्तो चाहिँ गर्नु भएन।
अनि अब त्यसको
होइन। अब जनताले नै गरेको छ भनेर कहाँ प्रुफ देखिएछ त नि मुस्कान, त्यसो त भन्न मिल्दैन।
त्यही त नानी, कुरा
होइन, त्यो प्रुफ त छैन कि त्यो त्यस्तो हेर्दाखेरि झट्ट देखिएको छ, हामीबाट त गरेकै छैन।
त्यो त हामीले त्यसरी भन्न मिल्दैन, अब हामीले कहाँ देखेको छ नि अब आइजे भनेर।
सेकेन्ड पर्सनले पनि अब यो सोसियल मिडियामा सेकेन्ड पर्सनले चाहिँ फाइदा लुटेको हुनसक्छ क्या।
त्यसले अयुजेलाई नभएर अर्को दोस्रो मान्छेले गरेको हुन सक्छ नानी।
होइन नानी, होइन, यो कहाँको हाम्रो आइजेडी त्यस्तो गर्छ र?
त्यही त भनेको
त्यस्तो गर्दै त भर्खर मिलाउनै सक्दैन।
गर्दैन, हाम्रो आयुषले गरेको छैन, तर पनि हेर्दाखेरि त उनीहरूको आमाहरूले अब उसको जनताहरूले खालि आयुषको जनताहरूले भनिरहेको छ नि त मान्छेहरूले, यो आयुषको
हामीले एकचोटि रियल फेसमा आउँछन् होइन, अब नआउनेहरूले गरे त अब को बोल्ने अब?
नचिन्ने मान्छेले गरे त्यो छुट्टै कुरा हो नानी, नचिन्ने मान्छेले।
जनताहरूले भनेर कति दोष लगाइरहेछ नि।
तर आइजे फ्यामिली त्यस्तो गर्दैन, आइजे फ्यामिली
गर्दैन, यो त गर्दैन, हामीलाई थाहा छ, गर्दैन, गरेको नि होइन।
यहाँ त त्यही हो नि, अब सेकेन्ड मान्छेहरूलाई फाइदा भनेको यही त हो नि,
बिचमा घुसिहाल्छ नि।
थर्ड पर्सनले फाइदा लुटिरहेको छ भनेको मैले त्यही भन्न खोजेको क्या।
त्यो त अरूले लुटेको हो, जनताले त यहाँको पनि काम गर्दै गर्दैन नि।
हो त, त्यही हो, गर्दैन, त्यो गर्दैन।
अब बाबुलाई असर हुने काम त जनताहरूले गर्दै गर्दैन नि।
त्यो गर्दाखेरि कसलाई आघात पुग्छ भन्दाखेरि हाम्रै भाइलाई आघात पुग्छ। त्यो गर्दाखेरि कसलाई हानि हुन्छ भन्दा हाम्रै भाइ बुहारीलाई हानि हुन्छ होइन।
नमस्ते तारा बाबु, नमस्ते, सन्चै छौ? तिमीलाई कस्तो छ अहिले?
एकदम तपाईँले भनेको कुरा एकदमै सही हो नानी होइन। तर जुन यस्तो छ क्या, अब यो कुराहरू भन्ने हो भने
नमस्ते पूर्णिमा।
हामीले देखेको कुरा चाहिँ जति नङ्गिनु पर्ने नङ्गिसक्यो, छोड्नु केही भएको छैन होइन। अब हामीले उहाँले बोलेको बाहेक फाल्टु कुरा छैन र गर्न पनि नपरोस् र यस्तो कुराहरू नआएकै सबभन्दा बेस्ट थियो।
हो नि,
अनि अब हामी जस्तो मान्छेले चाहिँ उहाँलाई पनि कुनै दोष आरोप लगाएको पनि होइन र लाउनु पनि हुँदैन। हामी चाहिँ
लाउनु पनि हुँदैन, लगाएको पनि छैन होइन। अबदेखि चाहिँ म सोसियल मिडियामा एक कदम पछाडि नै सरेको भए अझै राम्रो हुन्थ्यो। उहाँ नानु दिदी पनि होइन एक कदम अगाडि नै सर्न खोज्नु भयो, यसले गर्दा कसलाई हानि हुन्छ भन्ने कुरा पनि उहाँले
त्यही त, त्यो त हामी सबैलाई थाहा छ त नि, हामी सबैलाई थाहा छ। तर गर्ने तपाईँ हामीसँग त हाम्रो हातमा त केही पनि छैन क्या मेन।
जति यस्तो उछालियो
अब यो चाहिँ पुलको काम कसरी गर्ने, यो पुलको काम कसले गर्ला होइन, पुलको काम चाहिँ गर्नै पर्छ कि भाइ अगाडि बढ्नको लागि चाहिँ। अब यस्तो पाराले अब एक कदम अगाडि बढ्न खुड्किलो चढ्न खोज्दाखेरि खालि बाधा अर्चन मात्र आइरहेको छ, बाधा अर्चन मात्र आइरहेको छ होइन। कस्तो राम्रो राम्रो कामहरू
होइन होइन, आयुस भाइ पनि अब नि डराउनु हुन्न, जति मान्छेहरू सिधा भयो उति झन् मान्छेहरू झन् बाङ्गिँदै जान्छन् कि, त्यही भएर जस्तो सिकाउँछन् त्यस्तै गरिने, किन डराउनु? न लाइभमा आइदिन्छ होइन भन्ने फ्यामिलीलाई बरु भन्ने होइन, आइजे फ्यामिलीले यिनीहरूलाई
होइन, समस्यासँग त भागेर समस्यासँग त फेस टु फेस जुझ्नै पर्छ, त्यसलाई
सबै उ गर्नुपर्छ, डराउनु हुन्न, किन डराउने? फिल्म पनि बनाउँछ भने बाबुले अब राम्रो राम्रो सत्यको सुरु गरेछ होइन, राम्रो होस् होइन, उसो भने जस्तो होस्, अनि कहानी पनि आफ्नै हाले हुन्छ, आफ्नै राम्रो देखिन्छ, राम्रो हुन्छ।
होइन बाबुले कहाँ गएर चरित्र हत्या गरेछ र नानी यस्तो भन्छ पूजा होइन, त्यो पनि त एउटा चाहियो नि, चरित्र हत्या गरेको ठाउँ पनि हुनु पर्यो, कहाँ गर्यो के गर्यो,
दुनियाँभर उहाँ युट्युबमा छ, बोलेको कहाँ छ, चलित्रहरू के गर्यो केही भने
बिगारेको छैन त,
अहिलेसम्म एक शब्दै बोलेको छैन,
3 वर्षदेखि हामी हेर्दै आएको छौँ त, अनि
मम्मीको बारेमा त केही
तपाईँ सबै डिटुमा हेर्नुहोस्,
सबैले हेरिराखेको हुन्छ त, अनि त्यहाँ कसरी गाली गर्यो?
तपाईँ सबै डिटुमा हेर्नुहोस् अनि त्यसपछि मात्र कुरा गर्नु न नानी, तपाईँलाई हामी दोष दिन्न।
एक वर्ष भयो बाबु लाइफमा नआएको, एक वर्ष भयो, कहाँ गयो चरित्र हत्या गर्न कहाँ पुग्यो ल भन्नुहोस् अब कसले हो?
नबुझेको हुन सक्छ, हामी सबै कमजोर हुन सक्छ, तर एकपल्ट तपाईँ मान्छे भएर सोच्नु र भिडियो आमाले अहिलेसम्म के के बोलेको छ
आमाहरू सबैजनालाई नमस्ते। एकछिन है उर्मिला दिजु, अनि पूजा सुनार
आज त बल्ल सुन्न पाइयो कान्छी छोरीको बोली।
ल I'm busy now. पूजा सुनारलाई चाहिँ म यो भन्न आएको हो कि होइन, यहाँनिर चरित्र हत्या भनेको कस्तो, एकछिन मलाई बोल्न दिनु है। पहिला तपाईँहरूले कहिले कतिको हेर्नुभएको छ आयुस भाई र अलिजेको लाइभ हेर्नुभएको छ, कतिको हेर्नुभएको छ युट्युब, कतिको हेर्नुभएको छ युट्युबमा भ्लगहरू कतिको हेर्नुभएको छ, अनि त्यो नानु सिंहको कति हेर्नुभएको छ होइन। यहाँनिर चाहिँ त्यो बेकारको त्यो 4-5 मिनटको क्लिपहरू हेरेर आएर चाहिँ कमेन्ट कुदाउने काम नगर के तिमीहरू, बुझ्यौ नि। कुनै पनि एक त फर्स्ट कुरा यो भन्छु, आयुस भाइको केही गल्ती छैन, न बुहारीको छ न भाइको छ होइन, एउटा केही शब्द बोलेको छैन आमाको बारेमा, उनीहरूले कहिले पनि नराम्रो सोचेको पनि छैन, बोलेको पनि छैन। त्यही भएर तपाईँहरू चाहिँ कुरा बुझेर मात्रै।
के बोली बोल्नु बोल्नु कान्छी
कहाँ ऊ फुच्ची आइहाल्यो।
कान्छी केही हो त्यस्तो बोल्यो।
एकछिन है आमा, एकछिन एकछिन एकैछिन मलाई बोसले बोलायो, अहिले आएर बोल्छु।
नमस्ते नमस्ते मेरो दिदीहरू, नमस्ते।
नानी नमस्ते।
हाम्रोमा को हुनुहुन्छ? तिमीहरूको आमा छन् कि छैनन्? जनता जान्न चाहन्छ। हाम्रो आमा पनि छन्, बाउ पनि छन्,
हामी आफै आमा हो, अनि के
सिकाउनु पर्छ। आमा बाउ छन् कि छैनन् हामीलाई सिकाउनु पर्छ।
हामी बच्चा हुन्छ, त्यो बिना बच्चा होला नि त्यो।
बिनाको
जन्म दिएको आमा भनेर उसले रेस्पेक्ट गरेर राम्रै गरेर राखेको छ त। अब अघि भर्खर तिमीले के भन्यौ? भाइले यसो भन्यो भने तिमीले यही मुखले भन्यौ होइन? अहिले भर्खरै यहाँ अहिले भर्खरै फेरि भाइले बोल्दै हुन्थ्यो पनि भनिसक्यो तिमीले फेरि यहाँ दुईटा कुरा।
दुईटा जिब्रो खेलाउनु हुन्न के, बोले एउटै बोल्ने हो।
मान्छे भन्छ एउटा हामी पनि के अरे त्यो बहिनीलाई हामीले नराम्रो भन्दैन, हामीले
त्यस्तै गरेर
त्यही त
त्यो नहोस् भन्ने मात्रै हो हामीले त।
त्यही नै अब
बाबुले के बोलेको छ पहिला घर रिभिल हुनुभन्दा पहिले के भनेको छ?
उहीँ बोल्छ के
रिभिल भइसकेपछि
होइन, त्यो रिभिल हुने बेलामा एलिजे रोएको कुरालाई मात्रै लिने होइन कि बिचरा किन रोयो भन्ने कुरा त उनको कुरा होला नि।
त्यही त। अनि भाइले के भनेको भने त्यहाँ चाहिँ मम्मीको सबैले सोधेर हैरान, बाबुको पनि कान पाक्यो नि त। अनि
घरिघरि अनि मम्मी खै मम्मी खै भनेर
मम्मी खै मम्मी खै भन्दैपछि बाबुले के भन्यो भने फ्यामिलीसँग छ यति के भन्न पाएको छ लौ, अब लौ त रुवाबासी भएको छ, मुद्दा अदालत भइरहेछ, पोडकास्ट भइरहेछ, युट्युब भइरहेको, अझ पार्ट आउँछ, टु आउँछ, त्यस यो गऱ्यो भने के हुन्छ भने आफूलाई पनि खाना लानुहुन्न, अरूलाई पनि खाना लानुहुन्न।
सबै कुरा मान्छेले सबै बुझेर मात्रै गर्नुपर्छ क्या। अहिले पनि त हामीलाई यही कमेन्टले गर्दाखेरि यहाँ बोल्न मन लाग्छ, नभए हामी बोल्थ्यौँ त। किन तपाईँहरूले आएर कमेन्ट गर्छ हामीलाई?
हामीले त के गरेको हो, हामीले त इन्जोय गरेछौँ यहाँ होइन, बुढाबुढी बसेर आमा दिदी बहिनी बसेर यसो हावा गरेछौँ निन्न आउँदासम्म होइन।
त्यही त।
यो केटाकेटीलाई सुरुदेखि हेर्दै आएको भएर हामीले साथ दिएको हो, साथ दिएको मात्रै हो है।
अब उनीहरू आएर यही कमेन्ट ड्याम ड्याम ठोक्छन्।
उनीहरूको पेटभित्र गएर हामीले सबै हेर्न त सकिन्न
होइन।
ए नानी नानी होइन, हिजो बाबुले भन्नेबाट हिजो बाबुले भन्ने थियो नि त, उसलाई भन्ने थिएन, उसको आमाको अझै इज्जत राखेछ बाबुले।
कसैले पनि। उल्टो केही बोलेको छैन, बोलेको भए त सबै
बाबुले अझै आमाको इज्जत राखेछ कि न त हिजो।
भित्र त।